Hello guys, welcome to my another vlog. फेरि पनि तपाईँलाई welcome छ हाम्रो यो न्यू भिडियोमा। र अहिले चाहिँ हामी जाँदैछौँ खेत। बहिनी र म चाहिँ बाल्टीमा पानी हालेर अब खेत जाँदैछौँ बाख्राहरूलाई पानी दिन। नगर न, पुरा घाम लाग्छ नि तिमी कहाँ?
म गएको यार। घाम भयो, घाम भयो,
घामले के गर्छ, घाम छ कि छैन भन त। पुरा अब यहाँ कस्तो तातो पानी छ होला, आम्बो तातो हुन्छ कि ठिक्क ठिक्कको हुन्छ?
घाम छ। ए तातो हुन्छ होला नि, कुन त तातो हुन्छ होला।
जो तिमी पहिला जाऊ अनि म पछाडि जान्छु। तातो छ? ए ए चिसो, यताबाट त्यता अलिक गइरहेछ। किन हाँसेको? अरू अब त होस्टेल जाने दिन पनि आउनु आँट्यो।
के पनि जान्न होस्टेल नजाने अहिले,
हाँ किन होस्टेल नगएर त कहाँ जाने?
घरमै बस्नु मन छ मलाई।
हो त अब होस्टेल जानुपर्छ। फेरि अर्को खोला।
नानी पानी लिउँ, पानी।
अँ लियो।
तपाईँ भारी हुन्छ।
हिँड त यहाँ छ निकाल ल। हामीलाई एकदम हाम्रो बाख्रा चाहिँ कहाँ कहाँ छ भनेर मलाई खोज्नु पुरा साह्रो पर्दैछ। सबैतिर हेरिसकेँ तर भेटेकै छुइनँ कहाँ चाहिँ छ यो बाख्रा। तर यो चाहिँ हाम्रो हजुरबाले बनाएको गोठ हो। मैले चाहिँ अहिले भर्खर बाख्राहरूलाई पानी खुवाइसकेँ होइन। जुन अघि मैले खोजेको थिएँ बाख्रा, त्यो बाख्रा चाहिँ यहाँ भेटेन। अनि त्यो बाख्रा नभेटेकोले गर्दा म चाहिँ उयो त्यो पर जुन छ यो के अरे तपाईँको यो सेतो घर छ, यो सेतो घरको छेउमा मैले बाख्रा भेटेँ। अनि त्यहाँ चाहिँ बाख्रालाई पानी खुवाएर त्यो बाख्रालाई फेरि मैले यो पुरानो गोठमै ल्याएर एकछिन राखिदिएको छु, किनभने पुरा गर्मी छ नि त। अन्त यो गर्मीले गर्दाखेरि मैले यहाँ राखेको छु। अन्त यहाँनिर चाहिँ हाम्रो हजुरआमा, बडी होइन, यहाँ बोजूहरू सबैजना हाम्रो बहिनीहरू पनि आएर छ, किनभने यो गोठमा चाहिँ एकदम चिसो हावा चल्छ क्या। यो गोठ चाहिँ हाम्रो पहिला हजुरबाले बनाउनु भएको थियो, किनभने पहिला हजुरबा यता खेतमै बस्ने गर्नुहुन्थ्यो नि त, प्रायः जस्तो खेतैमा दिनैभरि खेतैमा, अब खालि बेलुका मात्रै अब ठ्याक्क घर साँझको बेलामा घर जानुहुन्थ्यो, अनि प्रायः यहीँ बस्नुहुन्थ्यो। यहाँ चाहिँ बस्नुको एउटै कारण चाहिँ यहाँ चाहिँ मिठो हावा चल्छ क्या। अन्त यहाँ मिठो हावा चल्छ, अरूतिर गर्मी हुँदा पनि यहाँ एकदम हावा सरर चलिरहेको हुन्छ क्या। अनि हजुरबालाई पहिलादेखि नै एउटा चाहिँ के इच्छा थियो भने रुखै रुखहरू रोप्ने वरिपरि होइन। र हजुरबाको एउटा त्यो रुख रोप्ने, यता अम्बकको बारीहरू पनि उहाँ पर छ, बाबाले अम्बकहरू यताउता पनि मतलब मजाले फलाउने होइन, एकदम खेतीबारीमा खट्ने खालको थियो हाम्रो बाबा होइन। र हामी त्यही गोठमा चाहिँ आज बाबाको सम्झनासँग बसिरहेको छौँ। बाबा त हुनुहुन्न, तर हामी बाबाको सम्झनासँग छौँ। र फेरि पनि यस्तो ब्लगहरू हेर्नु लागि हामीलाई सब्सक्राइब गर्नु होला र युट्युबमा गएर कृष्ण बस्नेत ब्लग्स सर्च गरेर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Thank you guys. म अब एडिटिङ गर्दैछु र फेरि तपाईँहरूलाई अर्को ब्लगमा भेट्नेछु। Love you,